गरेको कामबाट खालि 2 नम्बर प्रदेशको विद्यार्थीलाई मात्र बेनिफिट हुने होइन कि यो संस्थाले गरेको कामबाट पुरै नेपालको विद्यार्थी, कमर्स पढ्ने विद्यार्थी, म्यानेजमेन्ट पढ्ने विद्यार्थी र कमर्स र म्यानेजमेन्टमा काम गर्ने शिक्षक, पढाउने शिक्षक, उद्योग व्यापारलाई फाइदा हुन्छ भने जस्तो यो।
नमस्कार दर्शकवृन्द, अपने अभी देख रहल बानी वीरगंज चर्चा न्यूज और हमनी के वीरगंज में पहिलका बेर नेपाल कमर्स एसोसिएशन के तरफ से फर्स्ट कॉन्फ्रेंस यहाँ भइल हवे, जौना के विषय में हम बातचीत करे जा रहल बानी सर से कि आखिर ई कॉन्फ्रेंस के उद्देश्य का रहल बा। सबभन्दा पहिला वीरगंज चर्चा न्यूज में तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
आज यो वीरगंजकोमा हाम्रो चाहिँ फर्स्ट नेपाल कमर्स एसोसिएसनको चाहिँ फर्स्ट चोटि तपाईँको कन्फरेन्स बसेको थियो। त्यो कन्फरेन्सको चाहिँ खास उद्देश्य के रहेको छ?
हेर्नु, सबभन्दा पहिले तपाईँ के बुझ्नु पर्यो भने हाम्रो जुन यो संस्था छ नेपाल कमर्स एसोसिएसन, नेपाल कमर्स एसोसिएसन यो कस्तो व्यक्तिहरूले संस्था स्थापना गरेको हो भने जो व्यक्तिहरू कमर्सको र म्यानेजमेन्टको सेक्टरमा पिएचडी गरेका व्यक्तिहरू 7 जना मिलेर हामी यो संस्था दर्ता गर्यौँ। र अब यो संस्थाको उद्देश्य नै के हो भने टिचिङ गर्ने, म्यानेजमेन्ट सेक्टरमा टिचिङ गर्ने, म्यानेजमेन्ट सेक्टर पढ्ने मान्छेहरूको क्यापेसिटी बिल्डअप गर्ने र म्यानेजमेन्ट सेक्टरलाई उकास्ने कामको लागि यो संस्था स्थापना भएको हो। त्यसैको सिलसिलामा यो पहिलो कन्फरेन्स भएको हो र यो पुरा कम्प्लिट रिसर्च ओरिएन्टेड कन्फरेन्स हो। यो कन्फरेन्सले मात्र यहाँको होइन, नेपालभरिको म्यानेजमेन्ट सेक्टरका विद्यार्थीहरू, शिक्षकहरूलाई सहयोग गर्छ, उसको क्वालिटी डेभलपमेन्टमा सहयोग गर्छ। र यो कन्फरेन्समा जुन अहिले नेपालभरिका टिचरहरू, इन्डियाका टिचरहरू, इन्डियाबाट आउनुभएका हाम्रा चिफ गेस्टहरू, धरानबाट आउनुभएका सरहरू, विराटनगरबाट आउनुभएका सरहरू, जनकपुरबाट आउनुभएका सरहरू सबैले आफ्ना पेपरहरू प्रेजेन्ट गरे। सबैहरूले केही समस्या, केही समाधानका उपायहरू बताए। त्यो सब मिलाएर काम गर्दै गयो भने भोलिको दिनमा यो संस्था नेपाल सरकारको थिङ्क ट्याङ्कको रूपमा काम गर्न सक्ने अवस्थाहरू छ। त्यसैले यो संस्था अहिले सुरुवाती अवस्थामा छ, बल्ल आज 1 वर्ष पुरा भएको छ र पहिलो कन्फरेन्स गरेको छ। अब यो कन्फरेन्सबाट आएका 21वटा पेपरहरूलाई हामीले कन्सिडर गरेर चाँडै एउटा किताब जर्नल छाप्दैछौँ। त्यसपछि त्यसलाई कन्टिन्युटी गर्ने कामहरू हुन्छ र त्यो किताबमा धेरै किसिमका जुन समस्याहरूको समाधानहरूको उपायहरू खोजिन्छ, जुन म्यानेजमेन्टका विद्यार्थी, म्यानेजमेन्टका शिक्षक, नेपाल सरकार, प्रदेश सरकार लगायतकालाई सहयोग हुन्छ जस्तो भने मलाई लाग्छ।
यो एसोसिएसन जुन रहेको छ, भोलिको दिनमा यहाँ हाम्रो प्रदेशमा 2 नम्बरकै कुरा गर्छु, यहाँको विद्यार्थीहरूलाई कतिको फाइदाजनक हुन्छ यो?
होइन, 2 नम्बरलाई मात्र होइन, यो संस्थाको जुन अहिले हामी 7 जना फाउन्डर छौँ, त्यो 7 जना फाउन्डर केही व्यक्ति वीरगन्जका, केही जनकपुरका, केही काठमाडौँका हुनुहुन्छन्। अहिले यो संस्थामा लाइफ मेम्बरहरू 15-17 जना भएका छन्। त्यो लाइफ मेम्बरहरू केही काठमाडौँका, केही धरानका, केही विराटनगरका, जनकपुरका, पश्चिमका। यो संस्थाले गरेको कामबाट खालि 2 नम्बर प्रदेशको विद्यार्थीलाई मात्र बेनिफिट हुने होइन कि यो संस्थाले गरेको कामबाट पुरै नेपालको विद्यार्थी, कमर्स पढ्ने विद्यार्थी, म्यानेजमेन्ट पढ्ने विद्यार्थी र कमर्स र म्यानेजमेन्टमा काम गर्ने शिक्षक, पढाउने शिक्षक, उद्योग व्यापारलाई फाइदा हुन्छ भने जस्तो यो कन्फर्म छ र यसै हिसाबले हामी काम पनि गरिरहेको छौँ। त्यसै अनुसारले आज पनि हामीले अर्गनाइज गऱ्यौँ, त्यसको आउटकम्सहरू त्यस्तै आएको छ। अगाडि दिनमा पनि यस्तै हुन्छ, किनकि यो संस्था धेरै पहिला स्थापना भएर काम हुनुपर्ने थियो, तर ढिलो भयो, अहिलेसम्म भएको थिएन। हामीले सुरुवात गरेका छौँ। सिनियरहरू मेरो साथमा छन्, मेरो टिममा गुरुहरू हुनुहुन्छ, उहाँहरूको साथ सहयोग छ। त्यसैले हामी अगाडिको दिनमा यसलाई अझ राम्रो गर्न सक्छौँ भन्ने पूर्ण विश्वास छ।
हस् दर्शक, हाम्रो दिपेन्द्र सर यति आफ्नो बहुमूल्य समय निकालेर हामीले समय दिइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद र आउँदो दिनमा फेरि हामी चाहिँ अपडेट लिएर आउँछौँ। तबसम्मको लागि धन्यवाद।